बिहेको चाहिँ के छ ठ्याक्कै प्लानहरू भन्दाखेरि गीत बाहेक रियल लाइफमा,
गीतमा प्लान त सधैँ भन्छु मैले,
किनभने पलजीको बिहेको चर्चा, किनभने मान्छेले एक दिन न एक दिन त बिहे अभियसली गर्नै पर्छ होइन।
गर्नैपर्छ गर्नैपर्छ। हजुर हजुर,
बिहेको चाहिँ प्लान के छ पलजी?
बिहेको प्लान त हेरेर तिमीलाई मेरो रात म गाउँछु पक्का।
मेरो रात म हो कि म एक्लै त गाउन्न,
अलिकति टाइमिङ चाहिएको छ कि।
त्यो तपाईँ नगाउनुहोस्, म गाउँछु।
म एक्लै त गाउन्न।
म त्योबाट म तपाईँको भिडियो थामिदिइरहेको छु।
ओके।
हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ। ट्राई त गर्नुपर्छ नि होइन, जिन्दगीमा ट्राई गर्ने हो कि। लुम्बिनी भन्ने बित्तिकै अब मनमा एउटा आस्था आउँछ, भगवान् गौतम बुद्ध, शान्ति ठाउँ, शान्त ठाउँ, त्यहाँको लोकल रोटीहरू तरकारी खान्थ्यौँ क्या, अनि मिठो हुन्थ्यो है।
आस्था एउटा शान्त।
अनि त्योहरू मिस गर्छौँ हामी। अनि त्यही उसले भने जस्तो बोटको सिनहरू, बोटमा मजाले चल्दाखेरि हामी कुनै समुद्रमा छौँ कि हामी बाहिर कुनै कन्ट्रीमा, आउट अफ कन्ट्रीमा छौँ
त्यो गेट पासको कुराले यति राम्रो म्युजिक भिडियो हेरेर तिमीलाई चाहिँ ओझेलमा परे जस्तो लाग्यो कि।
भन्ने बित्तिकै हुन्छ नि, जे दिमागमा आयो त्यो लेखिदिइहाल्ने, भनिदिइहाल्ने। जस्तो आजको न्युज मैले हेरेको छु, राम्रो राम्रै अनलाइन जस्तो पोर्टलले मजाले नै उहाँहरूले पल्साले नै हो भनेर चाहिँ हुन्छ नि उहाँले लेखिदिनु भएको छ क्या। अब के भन्ने उहाँहरूलाई।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित भएको छु। तपाईँले टाइटलसँगै हाइलाइटबाट पनि धेरै कुरा बुझिसक्नु भएको छ विशाल चौतारी टिभीको पर्दामा को हुनुहुन्छ भनेर। आजको बसाइमा एकदम विशेष कुराहरू चाहिँ हुनेछ, सँगै गीत विशेष कुराकानी पनि रहेको छ। हेरेर तिमीलाई गीत हिजो मात्र सार्वजनिक भएको छ। यो गीतसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ। विशाल चौतारी टिभीको पर्दामा रियल हिरो अभिनेता पल्सा सँगै पछिल्लो समय एकदम धेरै तपाईँहरूले रुचाइरहनु भएको मोडल हुनुहुन्छ कबिता रायजी। सो विशाल चौतारी टिभीमा स्वागत गर्न चाहन्छु। स्वागत छ।
Thank you so much.
Thank you so much, thank you.
Thank you.
So भर्खरै ब्याङ्कको चाहिँ तपाईँलाई ब्रान्ड एम्बेसडरमा चाहिँ नियुक्त पनि हुनुभएको थियो। अगाडि एडहरू पनि हामीले देखिरहेको थियौँ। त्यही प्रोग्रामबाट चाहिँ ठ्याक्कै इन्टरभ्यूमा हामीले लिएर उपस्थित भएको छौँ।
हजुर,
सबैभन्दा अगाडि त तपाईँलाई बधाई पनि त्यसको लागि।
thank you so much, thank you. अहिले भर्खरै हामीले चाहिँ एग्रिमेन्ट त पहिले लगभग एक दुई हप्ता अगाडि नै गरेको थियौँ, तर अहिले चाहिँ प्रेस मिट गरेर अनि एउटा घोषणा ब्याङ्कको तर्फबाट ब्रान्ड एम्बेसडर भनेर घोषणा गर्नुभयो ब्याङ्कले।
हजुर।
सो त्यही कार्यक्रममा थिएँ म, अनि यता आएँ।
ओके, अब जस्तो ब्रान्ड एम्बेसडरमा नियुक्त धेरैवटामा तपाईँ ब्रान्ड एम्बेसडर त अभियसली हुनुहुन्छ। ब्याङ्कसँग जोडिँदाखेरिको चाहिँ पहिलो होला यो ब्याङ्कसँगको सहकार्य चाहिँ यो कस्तो छ?
होइन, अब ब्रान्ड एम्बेसडर भएर चाहिँ काम गरेको फर्स्ट टाइम नै हो एनएमबी ब्याङ्कसँग। त्योभन्दा पहिला चाहिँ म लास्ट टाइम सिद्धार्थ ब्याङ्कमा चाहिँ एउटा बाहिरको एडमा काम गरेको थिएँ मैले, सिद्धार्थ ब्याङ्कमा।
हुन्छ।
त्यसपछि अनि अहिले एनएमबी ब्याङ्कमा।
कति वर्षको यो सहकार्य हो?
यो चाहिँ अहिले एक वर्षको हजुर छ।
एक वर्षको। ओके। सो अब गीत हेरेर तिमीलाई होइन रिलिज भइसकेको छ, दर्शकको एकदम राम्रो प्रतिक्रियाहरू होइन प्राप्त गरिरहनु भएको छ। कस्तो छ कबिताजीबाट जाऊँ न।
एकदम राम्रो रेस्पोन्सहरू आइरहेछ अनि त्यही हो, माया दिइराख्नु भएको छ जनताहरूले, धेरै सपोर्ट गरिराख्नु भएको छ। कमेन्टहरू पनि कति राम्रो राम्रो आएछन्, म हेरिरहेको छु कमेन्टहरू।
किनभनेदेखि पीके जोडीको पीके फिल्म्सबाटको यो दोस्रो सहकार्य, पहिलो सहकार्यको कुरा गर्ने भनेदेखि ओसाजन होइन थारू गीत एक महिनामा पुग्दा नपुग्दै चाहिँ तपाईँको 2 मिलियन भ्यू चाहिँ पाइसक्नु भएको छ।
हजुर, हजुर,
त्यसको लागि पनि तपाईँहरूलाई बधाई भन्नै पर्छ।
thank you so much.
हस्, thank you so much, thank you.
दोस्रो सहकार्य पीके फिल्म्सबाट अनि त्यसपछि दुईजनाको जोडी भएर गरेको चाहिँ तेस्रो काम होइन।
हजुर हजुर,
हजुर
कस्तो भइरहेछ अलिकति यो सफलता सहकार्य अलिकति कबिताजी?
बिस्तारै बिस्तारै राम्रै हुँदैछ, त्यही हो।
सक्यो।
क्या छोटो हो।
क्या एकदमै सर्टकट आज हाम्रो कुराकानी सर्टकट हाम्रो कुराकानी हुनेछ होइन।
पुरा भन्छ होला के। सक्यो।
डिटेललीमा चाहिँ हामी सुटिङको अनुभवतिर जानेछौँ होइन, किनभनेदेखि बिहाइन्ड the scene पनि आइसकेको छ हेरेर तिमीलाईको।
पुरै होइन। त्यो हुँदाखेरि होइन, अब जस्तो अलिकति हिजोको प्रेस मिटलाई सम्झिनु पर्दाखेरि चाहिँ कसरी सम्झिनुहुन्छ कविताजी?
लडेको दौडेको।
अलिकति गीत विशेष प्रोग्रामको थियो, तर धेरै कुरा चाहिँ गेट पास कै विषयलाई चाहिँ लिएर धेरै कुराहरू पनि आयो, के भन्नुहुन्छ?
हजुर हजुर हजुर, हो त्यो चाहिँ हो। पीके फिल्म्सले पनि हाल्नुभएको छ स्ट्याटस, मैले देखिरहेको थिएँ। तर हो पनि जस्तो लाग्यो। जस्तै अब बाहिरतिर, बाहिर जस्तै इन्डियाहरूतिर नै जस्तै कोही आर्टिस्ट आउने भनेपछि कति धेरै रेस्पेक्ट, कति धेरै सेक्युरिटीहरू हुन्छ, तर हाम्रो नेपालमा त्यस्तो सेक्युरिटी छैन। अनि हामी जस्तै हामी आर्टिस्टहरू त देशको गहना हो नि त, अनि हामीलाई चाहिँ खोइ त सेक्युरिटी। जस्तै त्यहाँ अब रोकेन भनेदेखि त्यस्तो ठुल्ठुलो होटेलमा जस्तै पल्साजी आउँदै हुनुहुन्छ भनेपछि त जो पनि त छिर्न सक्छ होइन र, जो पनि छिर्न सक्छ, जस्तो कन्डिसनमा पनि छिर्न सक्छ भनेपछि त होटेलमा आएर केही भयो, केही नराम्रो भयो भनेदेखि त को रेस्पोन्सिबिलिटी हुन्छ? होटेल हुन्छ कि त कम्पनी हुन्छ। त्यो थ्रुबाट चाहिँ मैले बुझ्दाखेरि चाहिँ त्यही भएर त्यो चाहिँ रुल्स लगाइएको थियो। सबजना छिर्यो, ल ठिक छ, हाम्रो पत्रकारज्यूहरूले छिर्नुभयो, तर भनेर त्यहाँ छिर्ने अनि आइडी कार्ड पनि भएन नि त। अनि नभएर त्यो पत्रकार नभएर कोही अरू पनि त भइदिएको हुनसक्छ नि त, मेबी हार्म गर्ने पनि त हुनसक्छ। त्यो हिसाबले चाहिँ मैले ठिकै लाग्यो। तर त्यसलाई चाहिँ अब पल्साजी, मैले त्यहाँ चाहिँ क्वेसन आएको थियो, पल्साजीले रोकिदिनु भयो, यो गरिदिनु, त्यो चाहिँ मलाई गलत लाग्यो।
आफ्नो को आर्टिस्टलाई चाहिँ त्यो किसिमको कुराहरू हुँदाखेरि अलिकति
नमिठो।
होइन, त्यो को आर्टिस्टको कुरा हुन्न, त्यहाँ अब नर्मल कोही मान्छेलाई पनि, नर्मल मान्छे
कोही पनि
एक्ज्याक्टली।
एउटा भारी बोक्ने हाम्रो दाइ भाइलाई पनि त्यस्तो चाहिँ अनावश्यक चाहिँ हामीले चाहिँ त्यो क्वेसन गरिदिनु हुन्न कि भन्नाले त्यो दोष लगाउनु हुन्न उहाँहरूलाई नबुझिकन। फेरि मैले त्यस्तो भनिरहेको छु, सधैँ भनिरहेको छु, नबुझिकन नलेख्नुहोस् भन्छु।
एक्ज्याक्टली।
अनि फेरि म त्यो प्रोग्राममा हुँदा हुँदै पल्साले रोक्नुभयो भन्नुभयो क्या, इभन मलाई रोकिरहेछ गेटले होइन, गेटमा जस्तो त्यो बेला तपाईँ हुनुहुन्थ्यो होइन, उहाँ विशालजी नै आएर मलाई होइन हाम्रो आर्टिस्ट हुनुहुन्छ भनेर हाम्रो गार्ड दाईलाई
एक्ज्याक्टली।
हामीसँग पनि गेट पास थियो नि त, हामीसँग
हजुर।
अनि त्यसपछि के हुन्छ भनेपछि मैले बुझेपछि अनि के प्रब्लम भएछ त, यति एक्सन लिनुभन्दा झगडा गर्नुभन्दा चाहिँ त्यहाँ बुझ्नु पऱ्यो भनेर मैले होटलसँग पनि बुझेँ, अनि पीके फिल्म्सको त्यहाँ म्यानेजमेन्ट हेर्ने मान्छेसँग पनि बुझेँ।
पनि थियो
अनि उहाँहरूको चाहिँ होटलले चाहिँ एउटा सिस्टम बनाएको रहेछ। फर्स्ट टाइम हाम्रो चाहिँ कोही कुनै प्रोग्राम हुँदैछ मिडिया सम्बन्धी, के अरे इन्टरटेनमेन्ट सम्बन्धी चाहिँ हुँदैछ, अनि म्युजिक भिडियो त झन् फर्स्ट टाइम, अनि फिल्मको पनि पछि सो उहाँ गर्दै हुनुहुन्छ, प्रोग्राम गर्दै हुनुहुन्छ। त्यही भएर चाहिँ अब यो चाहिँ बानी बसालौँ, सिस्टम चाहिँ यो छ भनेर चाहिँ उहाँहरूले गर्दै हुनुहुँदैछ। खासमा सेक्युरिटी त्यही त सबै कुराले गर्दा सिस्टम एउटा जो पनि गेस्ट आउनुहुन्छ, इभन मेरो फ्यामिली जाँदा पनि त्यहाँ पास देखाउनु पर्ने त्यो रहेछ।
सेक्युरिटीको हिसाबले।
अनि म छिर्दा पनि किन हुन्छ नि चिन्नुपर्ने हो जस्तो लाग्थ्यो मलाई होइन, तर उहाँले पास देखाउनु भन्नुभयो, हाम्रो कृष्ण भाइ अगाडि हुनुहुन्थ्यो, अनि हामी भित्र प्रोग्रामको लागि आएको भनेर अनि तपाईँ आउनुभयो, कुरा त्यो भएको थियो होइन। अनि त्यो कुरामा चाहिँ अब त्यही त नि, अब किन यस्तो भइरहेछ, सिधै मेरो नाम चाहिँ किन आयो होइन, मैले चाहिँ किन रोकेँ भन्ने, मैले कहाँ रोक्छु होला त यार।
एक्ज्याक्टली के किन किन यो किसिमको न्युजहरू चाहिँ किन आइरहेछ जस्तो लाग्छ कि पल्जीलाई अलिकति, किनभनेदेखि यो एउटा तपाईँमाथि नि सिधै प्रहार टाइपको नि भइरह जस्तो चाहिँ समाचारमा, किनभनेदेखि तपाईँ प्रेस मिटमा आइ पनि सक्नु भएको थिएन होइन?
म थिएन, म त पछि आएको नि,
तपाईँ पछि तपाईँ आउनुभन्दा अगाडि नै न्युजहरू चाहिँ पल्साले रोके भन्ने टाइपको चाहिँ न्युजहरू आउँदाखेरि अलिकति।
त्यही त नि। अनि दुःख लाग्छ नि त्यो कुरा चाहिँ, अब कसलाई गाली गर्नु होइन, अब यहाँ सिस्टम पत्रकारिताको सिस्टम पनि हुनुपर्छ जस्तो लाग्छ। भन्ने बित्तिकै हुन्छ नि जे दिमागमा आयो त्यो लेखिदिइहाल्ने भनिदिइहाल्ने। जस्तो आजको न्युज मैले हेरेको छु, राम्रो राम्रै अनलाइन जस्तो पोर्टलले मजाले नै उहाँले पल्साले नै हो भनेर चाहिँ हुन्छ नि उहाँले लेखिदिनु भएको छ क्या। अब के भन्ने उहाँहरूलाई।
सो यो क्रममा चाहिँ एउटा पीके फिल्म्सले आज मात्रै एउटा विज्ञप्ति पनि सार्वजनिक गर्नुभएको छ होइन, जारी गर्नुभएको छ।
हो नि,
यही थोरै अलिकति दर्शकहरूलाई पढेर पनि म सुनाउन चाहन्छु पीके फिल्म्सबाटको होइन।
पीके फिल्म्सले होइन।
सो थोरै अलिकति पीके फिल्म्सको तर्फबाट सबैमा नमस्कार। कलाकार देशका गहना साथै सम्पत्ति भएका कारणले कार्यक्रम आयोजना भएको स्थान होटल हायत प्यालेसमा रहे होटलको तर्फबाट उपस्थित पत्रकार, पाहुना र कलाकारको सुरक्षार्थ कार्यक्रममा आउनुहुने सम्पूर्ण पाहुनाहरूलाई हिजो मिति 2078 7/27 का दिन सम्पन्न म्युजिक भिडियो हेरेर तिमीलाईको रिलिज कार्यक्रममा गेट पास सिस्टम गर्ने सहमति भयो। पीके फिल्म्स र हायात प्यालेस बीच भएको थियो। साथै विभिन्न सञ्चार माध्यममा आएको समाचारप्रति पनि हाम्रो ध्यानाकर्षण भएको छ, जहाँ नायक पल शाहको नाम जोडिएको हुनाले हिजोको कार्यक्रममा उहाँ पल शाहको कुनै पनि दोष नरहेको कुरा प्रष्ट पार्न चाहन्छौँ र कुनै पनि समाचार बनाउँदा पुरा जानकारी बिना समाचार नलेखिदिनुहोला भनी विनम्र अनुरोध गर्न चाहन्छौँ। धन्यवाद, पीके फिल्म्स। योबाट पनि धेरै कुरा दर्शकहरूले बुझी पनि सक्नु भएको छ होइन। हिजै प्रेस मिटमा पनि जस्तो शिव दाईलाई पनि रोकिएको थियो, दाईले पनि अनुभव सुनाउनु भएको थियो होइन।
हो नि, हो नि।
यो गेट पास सिस्टम एउटा पीके फिल्म्स र होटल हायातको बिचमा चाहिँ भयो, तर दोष चाहिँ तपाईँले खेप्नु पर्यो।
पुरै टार्गेट गरेर पर्छ।
त्यही त, अब त्यसरी टार्गेट नगरिदिनु होला होइन। अब किनभने अब सञ्चार माध्यममा यसरी नबुझिकन अब लेखिदिने पछि त मेरो चाहिँ मलाई चाहिँ नराम्रो भयो क्या। मान्छेले यत्तिकै बुझ्दा चाहिँ अरू दर्शकले चाहिँ थाहा नभएको मान्छेहरूले चाहिँ हेर्दाखेरि ए साँच्चीकै पलले रोक्यो होला, यस्तो हिम्मत उसको होइन, टाइटल हेरेर चाहिँ त्यो हुन्छ नै।
टाइटल हेरेर।
अब मैले हेर्दा पनि अब इभन म सेकेन्ड पर्सन भएको भए चाहिँ ए पल शाहले यस्तो गर्नुभयो मैले भन्थेँ होला क्या। तर कुरा यो हो, खासमा चाहिँ मेरो केही पनि गल्ती छैन, मलाई थाहा पनि छैन भित्र कसलाई बोलाउनु भएको छ, के बोलाउनु भएको छ। जस्ट उहाँहरूले भनिदिनु भएको थियो कि एक दिन अगाडि मलाई त सबैलाई हामी इन्भाइट गर्ने हो, हामी चाहिँ इन्भिटेसन हाम्रो कार्ड चाहिँ सबैलाई पठाउँछौँ, इभन मलाई पनि सेन्ड गर्नुभयो। त्यसपछि हामीले चाहिँ हुन्छ नि हामीले त्यहाँ प्रेसको मान्छेहरू पनि आउँदै हुनुहुन्छ, तर सीमित छ हाम्रोमा चाहिँ त्यहाँ सीमितहरूलाई बोलाउने कुरा छ चाहिँ कुरो भएको थियो। तर को को आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ होइन, सत्य समाचार दिने चाहिँ लाई प्रायोरिटी दिने कुरा पनि भएको थियो त्यहाँ। हुन्छ नि सबै आएपछि हामी जो पनि आउनुहुन्छ आउनुहुन्छ, तर हामीले चाहिँ त्यो गेटमा दिन्छौँ पनि भन्नुभएको रहेछ। अनि त्यही कुरा थाहा थियो मलाई एक दिन अगाडि, त्यो पनि आज भोलि प्रोग्राम छ, आज थाहा भयो मलाई। अनि हुन्छ राम्रो यो सिस्टम त्यो छ भने ठिक छ भन्ने कुरा भयो। अनि गएपछि गेटमा गएपछि हामीले देखायौँ ल हामी हो भनेर छिरायोभित्र। अनि प्रोग्राम सुरु आधी नहुँदै अब त्यस्तो न्युज आयो भन्नुहुन्छ कि उहाँहरूले। त्यो रिस पर्सनल एउटा रिस हुन्छ, व्यक्तिगत रिसलाई चाहिँ अब यसरी चाहिँ अब दर्शक सामु चाहिँ नल्याइदिनु होला भन्न चाहन्छु म चाहिँ।
त्यो गेट पासको कुराले यति राम्रो म्युजिक भिडियो हेरेर तिमीलाई चाहिँ ओझेलमा परे जस्तो लाग्यो कि?
त्यही त नि। अनि हो सुन्नुहोस्, हामीले अब त्यहाँ आएको प्रेसको साथीहरूले त लेखिदिनु भएको छैन भनेपछि होइन, त्यहाँ आएको राम्रा राम्रा पत्रकारले पनि उहाँहरूले टाइटलै छैन क्या, आज गीत रिलिज भयो, सबैमा स्वार्थ देखिन्छ कि यसमा चाहिँ के कार्यक्रमलाई गएको त, कुन कार्यक्रमलाई तपाईँहरू प्रेस मिट बोलाइन्छ, पर्सनल त्यो पर्सनल इस्युको लागि त पर्सनल एउटा मान्छेले बोलायो भने चाहिँ, मैले पल्साले बोलायो भने चाहिँ पर्सनल क्वेसन गर्ने हो कि मसँग होइन। तर त्यहाँ चाहिँ अब एउटा कम्पनीले बोलाउँछ, हाम्रो गीत रिलिज हुँदैछ, यत्रो खर्च भएको छ, आइदिनुहोस्, बसिदिनुहोस्, लेखिदिनुहोस् भन्दा पनि उहाँहरूलाई त्यो मतलब भन्दा क्या टाइटल चाहिँ अर्कै हुन्छ। त्यहाँ गीत हेरेर तिमीलाई रिलिज भयो भने कसले लेखिदिनु भयो त्यहाँ, कसैले लेख्नु भएको छैन।
एक्ज्याक्टली।
अनि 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 हामी नरिसाउनु त होइन। अनि उहाँहरूको धर्म हो नि तपाईँहरू त्यहाँ त्यो के न्युज समेट्न जानु भएको छ भनेपछि के को लागि मेन प्रायोरिटी के, गीत रिलिजको लागि। सो गीत रिलिजलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राखिदिनु होला, त्यसपछि बाँकी कुरा हुन्छ, त्यो चाहिँ ध्यान दिनुहोस् भन्न चाहन्छु।
ओके, जुन चर्चा भएको थिएन त्यही चर्चा चाहिँ आज हामी गर्नेछौँ होइन।
हजुर।
अब धेरै सिरियस भयो किनभनेदेखि हेरेर तिमीलाई यति राम्रो म्युजिक भिडियो बनाएको छ, नेपाली म्युजिक भिडियो क्षेत्रको लागि एउटा इँटा थप्ने काम त obviously पनि गरेकै छ।
Thank you, हस्, thank you.
किनभनेदेखि त्यहीँनिरै पनि प्रेस मिट हुँदाखेरि पनि सबैले चर्चा गर्नुभएको थियो फिल्मको लेभलको त्योभन्दा पनि उत्कृष्ट बनेको म्युजिक भिडियो भनेर होइन। त्यो हुँदाखेरि अलिकति सुटिङ अनुभवै अब सुनौँ होला, बिहाइन्ड the scene त धेरै देखियो लडेकोहरू यताउता, अलिकति अनुभवहरू कविताजी।
लडेको होला त उहाँलाई।
होइन, त्यो बाहेक अरू के छ होला?
त्यो बाहेक अरूहरू।
त्यो बाहेक हामीले एकदम मिहिनेत गरेको थियौँ कति ठाउँमा। मेन त मलाई भोगो थियौँ हामी, त्यो चाहिँ याद आउँछ। अनि त्यसपछि अझै एक्सपिरियन्सहरू जस्तै राति भयो क्यान्डल बाल्न भनेको 100, 300, 300-400 होला है,
क्यान्डल कति कति बाल्या थियो होला लगभग?
होला नि 300-400 त।
300-400 क्यान्डल बाल्न।
जस हामी एउटा एक सिनको लागि लगभग सिक्वेन्स चाहिँ दुईवटा सिक्वेन्स थियो, त्यही दुईवटा सिक्वेन्सको लागि चाहिँ हामी त्यहाँ आर्टकोले पनि भन्नुहुन्थ्यो कि आर्ट डिरेक्टरले पनि यार एक सिन दुई सिनको लिए ये कितना लेगा है, ये
एक सिनको, त्यही एक सिनको लागि होइन?
कितना लेगा, अभी तक कोई भी नहीं आया हुआ था भन्दै, अभी तक।
युज नहीं हुआ। मलाई एकछिन आधी युज भयो, त्यहाँबाट चाहिँ आधी सब फिर्ता लानुभयो उहाँहरूले।
अनि क्यान्डल हामी बालेको थियो, त्यसपछि सिपमा डेकोरेसन गरेको थियो बल्बहरू लगाएर, त्योहरू चाहिँ हेर्दाखेरि
ए ओके।
त्यो चाहिँ एक्सपिरियन्स नयाँ भयो।
चाहिँ नयाँ एक्सपिरियन्स चाहिँ भएको थियो।
सिपमा चाहिँ ट्याक्कसँगले त्यहाँनिर टेक दिइरहँदाखेरि अलिकति रमाइलो, अलिकति केही घटेको त्यस्तो घटना टाइपको।
हजुर,
ए त्यस्तो घटना त घटेन, तर डर चाहिँ थियो, यो चिप्लिन्छ कि लडिन्छ
घटना त घटेन।
चिप्लिन्छ,
कि।
अनि अझ त्यो तार थियो कि साइड साइडमा, त्यो सर्ट नि हुनसक्छ किनकि पानीमा थियो।
लड्ने अलिकति।
अनि हामी चाहिँ रेडी थियो कुन बेला दुवैलाई करेन्ट लाग्छ, किनकि दुवैजनाको खुट्टा दुवै साइडमा थियो कि तारमा टच भएको थियो। यदि झुक्केर पनि तानेको भए होइन, झुक्केर पनि त्यो तार थियो नि त, पानीबाटै उ थियो। अनि जेनेरेटर बाहिर थियो,
जेनेरेटर बाहिर थियो, त्यहाँबाट तार चाहिँ तल पानी मुनिबाट लगेर अनि त्यहाँबाट चाहिँ फेरि त्यो सिपमा चाहिँ त्यो बोटमा चाहिँ जोडेको थियो क्या।
अनि त्यसपछि अनि एकदम नजिक थियो, जोइन भएको कनेक्ट भएको थियो, त्यो पानीमा गएको भए त हामी त त्यहीँ त्यो चाहिँ डर थियो।
ओके, अब कति दिन ठ्याक्कै सुट भएको थियो यो भिडियो चाहिँ ठ्याक्कै भन्दाखेरि?
3 दिन।
3 डेज, अब लगभग 3 नाइट्स नै भयो, होल नाइट त भएन कि, अब बेलुका 12-1 12-1 त बजिरहेको थियो, दिनभरिको सुटिङ, राति 12-1 बजीसम्म सुटिङ।
3 डेज। ए ओके। त्यति लामो डेजसम्म सुट गरिरहँदाखेरि अलिकति रमाइलो टिममा सँगै अनि अलिकति सिरियसपन त अभियसली पनि पलजीको कामहरूमा हुन्छ नै, किनभनेदेखि काम उत्कृष्टभन्दा उत्कृष्ट ल्याउनुपर्छ भन्ने त्यो एउटा हुन्छ नि त।
हजुर हजुर। रमाइलो क्षण चाहिँ के भयो भनेपछि त्यहाँ हाम्रो टेक्निसियन, हाम्रो क्यामेरा पर्सन हाम्रो अर्जुन तिवारी दाई, हाम्रो ठुलो दाईको बर्थडे थियो।
अर्जुन दाइ, ए
अनि हामी लुम्बिनीमै त्यो बोटको अगाडि अनि बर्थडे केक काटेको थियौँ हामी होल टेक्निसियन भएर।
ए वाह।
अनि त्यहाँको अब्दुल भाइ हुनुहुन्थ्यो लुम्बिनीको होइन, बोटमा हामीलाई एकदम हेल्प गर्ने। त्यहाँ अरू अरू अब्दुल भाइको अरू साथीहरू हुनुहुन्थ्यो, उहाँहरू पनि सँगै बस्यौँ। अनि त्यहाँ टुरिस्ट पुलिस हुनुहुन्थ्यो, असै साहब सही साहबहरू, उहाँहरू आउनुभयो, केक खानुभयो, अनि चिना परिचय भयो मेन कुरा। अनि त्यही लोकल जस्तै भयो त्यहाँको।
लुम्बिनीमा चाहिँ बसेर सुट गरिरहँदाखेरि लुम्बिनीको रमाइलो चाहिँ, लुम्बिनीको त्यहाँ त्यो जुन ठाउँको के
लुम्बिनी भन्ने बित्तिकै अब मनमा एउटा आस्था आउँछ, भगवान् गौतम बुद्ध, शान्ति ठाउँ, शान्त ठाउँ, एकदम कुल प्लेस होइन।
आस्था, एउटा शान्त,
अनि फेरि त्यो लोकेसन वाइज पनि यस्तो राम्रो ठाउँ कि अब प्रत्येक कन्ट्रीको आफ्नो मोनास्ट्रीहरू छ त्यहाँ होइन।
एकदमै।
अनि भियतनामको अलग्गै, जापानको अलग्गै, अनि होइन बाहिर गए जस्तो फिल।
बाहिर गए जस्तो फिल हुने, ठ्याक्क बाहिर गए जस्तो फिल हुने।
ओके।
हजुर हजुर,
भन न आफै
यत्रो पलजीलाई रोकेर भनिरहनु भएको छ, सकियो।
त्यही त,
त्यति
त्यो त मैले भनिरहेको छु, म बोल्दा यति मजाले बोलिरहेको बेला भन्नुहोस् त।
सुटिङमा पनि यस्तै हुन्थ्यो?
होइन होइन, सुटिङमा त एकदमै सिरियस छ एकदम।
सिरियस।
सिरियस हो?
उहाँ नि सिरियस हो होइन, कामको बेलामा चाहिँ सिरियस नै थियौँ, सुटको बेलामा चाहिँ।
ए
त्यसपछि बाहिर चाहिँ उहाँको
उहाँ सुटमा चाहिँ धेरै सिरियस होइन, उहाँ चाहिँ अलिकति सिकाएको कुरा चाहिँ अलिकति नबुझ्ने टाइपको, सिरियसली नलिने टाइपको।
ए
के भन्नु भन्नु
प्लिज कन्टिन्यू।
के बोल्दा थिएँ,
यति 3 दिनसम्मको किनभनेदेखि हेरेर तिमीलाई एउटा यति राम्रो गीत बनाएको छ होइन, यो एउटा इतिहास होइन, एउटा पछि सम्झिँदाखेरि एउटा यादहरू हुन्छ नि, त्यो यादहरू चाहिँ यो हेरेर तिमीलाई अहिले छोडेको रमाइलो मोमेन्ट्सहरू चाहिँ के के छ त्यो चाहिँ सबै भन्नुपर्दाखेरि के कबिताजी?
सिपमा घुमेको, पानी पछि
बोटमा
बोटमा।
बोटमा घुमेको, त्यसपछि घाम पनि थियो, तर पनि त्यो एउटा स्पिडमा चाहिँ जे होस् हावा आउने रहेछ, अनि पानीमा खेल्न मजा आएको थियो। अनि त्यसपछि त्यही हो,
पलजीसँग टेक दिँदाखेरि अलिकति रोमान्टिक सिनहरू दिँदाखेरि चाहिँ
हामी रोमान्टिक नै थियौँ किनकि क्यामेरामा थियौँ।
त्यो दिँदा के भयो अनुभव के?
अनुभव चाहिँ कति टेकहरू भयो होला?
उहाँले भन्नु, उहाँले बुझ्दै बुझ्दैन क्वेसन।
मैले बुझेँ।
के अरे त्यसो के भयो भनेपछि अब रमाइलो क्षणहरू धेरै छ, टेकमा धेरै रमाइलो भयो होइन, सिकाउँदा रमाइलो भयो, नबुझ्दा रमाइलो भयो।
पलजीले।
अनि त्यो टाइम फेरि कस्तो छ भने चाहिँ डेको पार्ट सक्ने टाइम हुन्छ, अनि हामीसँग काम गर्दा गर्दै बेलुका 5-6 बजिहाल्छ। अनि एक सिन चाहिँ अब फस्यो नि सिन, डेको डेमै सक्नुपर्छ। अनि अब लाइट कम कम हुँदै गएपछि त फेरि लाइट एक्स्ट्रा अब आइएसओ बढाएर क्यामेरा खिचेर हतार हुन्छ नि त, त्यो हतार हतार काम गर्नु रमाइलो होइन। त्यहाँको लोकल खानाहरू, लोकल हामी ब्रेकफास्ट हामी त्यहीँको गर्थ्यौँ कि, किचन थियो हामीसँग, त्यही पनि हामी चाहिँ अब मैले अनि कबिताजीहरूले अनि हाम्रो भाइहरूले चाहिँ दारी भाइहरू हामी चाहिँ त्यहाँको लोकल रोटीहरू तरकारी खान्थ्यौँ क्या, अनि मिठो हुन्थ्यो है। अनि त्योहरू मिस गर्छौँ हामी। अनि त्यही उसले भने जस्तो बोटको सिनहरू, बोटमा मजाले चल्दाखेरि हामी कुनै समुद्रमा छौँ कि हामी बाहिर कुनै कन्ट्रीमा, आउट अफ कन्ट्रीमा छौँ, अनि बिचमा हामी गइरहेछौँ, त्यो टाइपको फिल हुन्थ्यो।
अनि त्यसपछि अब त्यहाँको लोकल मान्छेहरूसँग सबसँग भेट भयो, चिन्जा परिचय भयो, त्यो एक्सपिरियन्स चाहिँ सम्झन लायक कुरा त्यो हो, त्यही नै हो।
त्यहाँनिर जति पनि सुट भइरहँदाखेरि पलजीको फिल्मको पनि वेट गर्ने दर्शकहरू त किनभनेदेखि म्याक्सिमम् हुनुहुन्छ नि होइन, फिल्मको पनि चर्चा एकदम धेरै चुलिरहेछ त्यो भएको हिसाबमा।
हजुर। हजुर हजुर। त्यहाँ आउनुभयो जति दर्शक आउनुहुन्थ्यो, हजुरको फिल्म कहिले आउँछ भन्नुहुन्थ्यो कि यो माघ 19को त हामीले डेट घोषणा भएको थिएन त्यो बेला, भएको थिएन। अनि अब हुन्छ दिदी छिट्टै हुन्छ, छिट्टै हुन्छ आन्टी सर छिट्टै हुन्छ, अब हामीले इन्फर्म गर्छौँ तपाईँलाई भन्थेँ। त्यहाँ सबैजना फोटो खिच्न आउनुभयो, हामीलाई एकदम हेल्प गर्नुभयो। त्यहाँको लोकल साइकल, त्यो जुन साइकल छ हाम्रो साइडमा त्यो पनि एकजना त्यो भित्र काम गर्ने दिदीको थियो। अनि उहाँ हामीले चाहिँ साइकल मन पऱ्यो, अनि दिदी साइकल दिनुहुन्छ भन्नुभयो डाइरेक्टरले। अनि ए हुन्छ नि हुन्छ, राख्नुहोस् राख्नुहोस् भन्नुभयो। अनि उहाँलाई भोलिपल्ट दियौँ हामीले। अनि अझ सिनमा लामो हुनुभयो, तपाईँलाई भोलि दिन्छौँ ल भनेर, हस् हस् राम्रो छ राख्नु है त भोलि दिनु भन्नुभयो। त्यहाँसम्म हेल्पफुल के उहाँ दिदीहरू त्योहरू।
जस्तो सुटिङमा किनभनेदेखि यो यत्तिकै पनि फिल्मी शैलीको गीत छ होइन, अभियसली पनि, अनि भिडियो पनि यति उत्कृष्ट बनाएको छ यसको, जस्तो कस्ट्युम वाइज भयो, त्यसपछि अनि सबै कुरा होइन यति बृहत् छ नि।
हजुर
यो हुँदाखेरि कहिलेकाहीँ कविता र पलको जोडी चाहिँ फिल्ममा पनि दर्शकले देख्न पाउलान्?
त्यो त अब यस्तो हुन्छ, अब हामीले गर्ने होइन त्यो त होइन।
कविता।
अब डिरेक्टरलाई या कोही टिमलाई अब मेकर्सलाई मन पऱ्यो भने
पीके फिल्म्सले अब म्युजिक भिडियोमा यत्रो लगानी गरिरहेछ, तपाईँहरूलाई केही अफरहरू त गरेको छैन नि पीके फिल्म्सबाट?
अहिलेसम्म थाहा छैन होइन, तपाईँ भनिदिनु भयो भने के थाहा हुनसक्छ कि
तपाईँले भन्दैन।
ओके, अब लभ स्टोरी गीत होइन, प्रेम विवाह अलिकति हुन्छ नि, रोमान्टिक गीतहरूमा यही टाइपको गीतहरू हुन्छ।
हजुर हजुर।
बिहेको चाहिँ के छ ठ्याक्कै प्लानहरू भन्दाखेरि गीत बाहेक रियल लाइफमा?
गीतमा प्लान त सधैँ भन्छु मैले,
किनभने पलजीको बिहेको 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 चर्चा, किनभने मान्छेले एक दिन न एक दिन त बिहे अभियसली गर्नै पर्छ होइन, बिहेको चाहिँ प्लान के छ पलजी?
गर्नैपर्छ गर्नैपर्छ। हजुर बिहेको प्लान त अहिलेसम्म बनाएको छैन, अहिले अब हुन्छ होला एक दिन।
सेड्युलमा परेको छैन रे,
ए सेड्युलमा
सेड्युलमा परेको छैन।
अहिले चाहिँ जे होस् फिल्म र म्युजिक भिडियोलाई नि।
अहिले त फिल्म नै अब लाइनअपमा छ होइन, अब दुईवटा सुटिङ त गर्नै बाँकी छ, त्यसपछि नयाँ फिल्महरूको अब अनाउन्समेन्ट हुँदैछ, अब साइन गर्दैछु मैले दुई तिनवटा फिल्महरू, अब त्यसकै अब यो काम सक्नु बाँकी छ, भिडियोजहरू लाइनअपमा छ, 5-6 महिना पछि पनि गर्छु अब पर्खिन्छु भन्ने छ, टिमहरू हुनुहुन्छ। म अब यो 15-20 दिनपछि फिल्ममा बिजी हुँदैछु, फिल्ममा म 3 महिना बिजी हुन्छु, त्यसपछि पनि म 3 महिनापछि हामी कुर्छौँ भनेर 8-9वटा गीतहरू भइसकेको छ रेडी। सो त्योहरू चाहिँ त्यो काम गर्दा गर्दै नै अहिले बिजी भइरहेछ क्या।
ओके, अब अन्तिम अन्तिमतिर पलजीलाई ठ्याक्कै अब भेटे कुराकानी गर्न पाएको टाइमलाई चाहिँ सदुपयोग गर्दै फिल्म सत्यमको पनि ठ्याक्कै पछिल्लो अपडेट चाहिँ अब मल्लिकाजीले चाहिँ फिल्म पढाइको कारण या होइन त्यसकै कारण होला सायद ठ्याक्कै छोड्नुभयो, के भन्नुहुन्छ एउटै टिममा भएको हिसाबले गर्दाखेरि?
एक्ज्याक्टली। दुःख लाग्छ मलाई चाहिँ एकदमै। कुरा भएको थियो मेरो होइन, हिजो पनि कुरा भएको थियो, अनि त्यही त अब हामीले वर्कसपमा पनि हाम्रो कुरा भएको थियो, अनि उसले पनि अब यस्तो भएपछि के गर्ने हुन्छ नि, कलेज चाहिँ जानै पर्ने क्या, पुग्नै पर्ने, नत्र चाहिँ एक वर्ष लस भयो क्या,
ए ओके, ए ओके
ए ओके,
त्यो हुने भयो कुरा।
ओके, हजुर।
अनि पछि त्यही पनि अब हुन्छ नि अब के गर्ने एकचोटि सोच होइन, सल्लाह गर, कलेजलाई रिक्वेस्ट गर भनेको थिएँ मैले। अनि हुन्छ म सल्लाह गर्छु भनेको थिएँ मैले। अनि अस्ति 2-3 दिन अगाडि चाहिँ नमिल्ने भयो भनेर म्यासेज आएछ हाम्रो कृष्ण जोशी त्यहाँको फिल्मको म्यानेजर हुनुहुन्छ र रेशम सरलाई, अनि सर सरी भनेर गर्नु एकदम मन थियो तर भ्याएन भन्नुभयो।
ए ओके।
अनि हुन्छ अब होइन, अब आफ्नो पढाइभन्दा ठुलो कुरा के होइन भनेर त्यो चाहिँ दुःख लाग्यो।
सँगै खुसीको कुरा पनि न्युज पनि आइसक्यो, पलजीको जोडीमा चाहिँ सत्यममा उपासना सिंह ठकुरीजी चाहिँ भित्रिसक्नु भएको छ।
हजुर उपासना ठकुरी, हजुर उहाँलाई पनि बधाई छ। अनि सायद उहाँसँग पनि जोडी मेरो राम्रो देख्छ होला, म एक्साइटेड छु म चाहिँ एकदमै उहाँसँग काम गर्न चाहिँ।
एकदमै धेरै।
उपासनासँग मलाई पहिलेदेखि नै काम गर्नु मन थियो, अनि कहिले जुड्छ जुड्छ भइरहेको थियो क्या। अनि हुन्छ नि झन् कबड्डी मुभीको उहाँलाई हेर्दा चाहिँ झनै कस्तो स्विट के क्यारेक्टर उहाँको, सब त्यो देख्दा चाहिँ अति मन थियो मलाई पनि काम गर्न। र फाइनली उहाँ चाहिँ इन हुनुभएछ अहिले, ठिक छ, उहाँलाई welcome छ, राम्रो काम गरौँ।
एकदमै सँगै अब हलमा पनि दर्शकसँग चाँडै भेट पनि हुँदैछ माघमा, माघ 19 गते।
अनि माघ 19 गते पनि दर्शकसँग भेट हुँदैछ, त्यतिन्जेल चाहिँ पर्खिनु होला। हाम्रो नयाँ गीत पनि आउँदैछ।
हेरेर तिमीलाई त्यो समयसम्मको लागि हेर्दै गर्नु होला होइन?
म यस्तो त कसो कसो नयाँ सङ आउँदैछ, न्यू ट्रेलर आउँदैछ, हामी सबैलाई मन पराइदिनु होला भन्न चाहन्छु।
ए ओके, हजुर।
नयाँ गीत एकदमै राम्रो छ, तपाईँलाई मनपर्छ एकदमै। त्यसको सुटिङ पनि छिटै हुँदैछ, फेरि हामीले गर्दैछौँ, तपाईँहरूको लागि नै बनाउँदैछौँ, हेर्नुहोला। त्यतिन्जेलको लागि हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ,
हेरिदिनु होला, हेरेर
हेरिदिनु होला।
हेरिदिनु होला।
तिमीलाई हेरिदिनु होला।
अब फिल्मको यति कुरा भइसकेपछि कविताजी तपाईँलाई पनि फिल्मतिर अब अलिकति मजाले चाहिँ डेब्यू गरौँ भन्ने, डेब्यू त भइ नै सकेको छ,
म फिल्मदेखि चाहिँ भिडियोमा आउनुभएको, मलाई पनि थाहा थिएन पहिला।
फिल्मदेखि चाहिँ भिडियोमा आउनुभएको होइन, तर अझ अलिकति लेभल के भन्छ नि फिल्म क्षेत्रमा होइन, त्यो लेभलको चाहिँ फिल्म गरौँ।
हजुर
अब म्युजिक भिडियो यति राम्रो राम्रो गरिसकेँ, किनभने रियल हिरो अभिनेता पल्सासँगै म्युजिक भिडियो अभियसली भइसक्यो, अब फिल्म पनि गरौँ भन्ने होला नि,
हजुर, अभियसली हुन्छ नि, छ
कस्तो छ प्लान चाहिँ?
प्लान चाहिँ। अब धेरै एक्सपिरियन्सहरू गर्न बाँकी छ मुभीमा। अब जस्तै अब एउटा मुभी गरेँ, त्यो पनि एउटा एक्सपिरियन्सको हिसाबले राम्रै भयो, राम्रै भएछ। अनि अब जस्तै अब सेकेन्ड आयो भने पनि एकदम मजाले एक्सपिरियन्स भएर, मजाले ट्रेन भएर, जस्तै म्युजिक भिडियोबाट पनि उहाँबाट धेरै कुरा सिकेँ। अनि त्यसपछि जे होस् फुल तयारीको साथमा आउनु मन छ।
Okay, good luck.
Good luck.
Thank you.
So अन्तिममा चाहिँ अब सबैभन्दा तपाईँहरूलाई गाह्रो ट्याक्स गीत गाउने नि म दिँदैछु।
यो त गाह्रो छ, यो गीत त गाह्रो छ यार।
यो गीत त
हेरेर तिमीलाई यति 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 मिठो छ नि यो गीत होइन, किनभनेदेखि
ए म सक्थेँ अरू गीत चाहिँ, त्यो हाई पिचमा हामीले गाउन सक्दैन कि, सुरु स्टार्टिङ नै हाई पिच छ कि।
सक्दैन, बेइज्जतै हुन्छ हाम्रो, बेइज्जत गानाको बेइज्जत हुन्छ।
जस्ट थोरै अलिकति शिव दाई र अन्जु दिदीलाई चाहिँ सम्मान गर्दै
ओके। यही चिनो,
हेरेर तिमीलाई भनेर
यही चिनो हो माया तिमीलाई, यही चिनो हो माया तिमीलाई, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर
हो माया तिमीलाई, यही चिनो हो माया तिमीलाई, मेरो दिन ढल्ने गर्छ हेरेर तिमीलाई,
हेरेर तिमीलाई मेरो रात।
मेरो रात ढल्ने।
म गाउँछु पक्का।
म ओके, म एक्लै त गाउनु,
अलिकति टाइमिङ चाहिएको छ कि?
त्यही त, तपाईँ नगाउनुहोस्, म गाउँछु।
म एक्लै त गाउन्न,
म त्यो भएर म तपाईँको भिडियो थामिदिइरहेको छु, तपाईँ नगाउनुहोस् भनेर, अनि फेरि म गाउँछु, फेरि तपाईँ गाइहाल्नुहोस्।
ओके
म त सपोर्ट गरेर पछि
ओके।
ओके,
हेरेर तिमीलाई, हेरेर तिमीलाई मेरो दिन ढल्ने गर्छ, हेरेर तिमीलाई मेरो रात ढल्ने गर्छ, जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो बल्दै गर्छ।
वाउ,
ट्राई त गर्नुपर्छ नि होइन, जिन्दगीमा ट्राई गर्ने हो कि। तर
यो अन्तिमको लाइन चाहिँ मलाई मन पऱ्यो कि जल्नेहरू जल्दै गर्छन्, हाम्रो प्रेमको दियो,
हाम्रो प्रेमको दियो।
हमको होइन, हाम्रो, हमको होइन, हाम्रो
हाम्रो हाम्रो हाम्रो प्रेमको दियो, हाम्रो प्रेमको दियो बल्दै गर्छ।
बल्दै गर्छ।
वा। सो अन्तिममा छौँ। Thank you so much.
हस्,
Vishal Chautari TV हेर्नुहुने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई केही भन्दै हामी छुट्नेछौँ।
सम्पूर्णलाई
पलजी।
युट्युबमा हेरेर तिमीलाई भिडियो आइसकेको छ, हेर्नुहोला। गीत एकदम राम्रो छ, भिडियो राम्रो बनेको छ, बनाउने ट्राई गरेका छौँ, प्लिज हेरिदिनु होला। अनि तपाईँले चाहिँ युट्युबमा सर्च गर्दा भेट्नु भएन भने यही इन्टरभ्यूको तल डिस्क्रिप्सनमा पनि छ लिङ्क.
एक्ज्याक्टली। त्यसपछि अनि कमेन्टमा पिन पनि रहनेछ, कमेन्टको टपमा पनि रहनेछ यो गीतको लिङ्क।
Wow, thank you, thank you, thank you. Link यो भिडियोको कमेन्टमा चाहिँ माथि पिन छ अरे, हेर्नुहोला। Thank you so much,
यस कविताजी।
सबजनाले हेरेर सपोर्ट गरिदिनु होला, धेरैभन्दा धेरै माया दिनु होला, अनि ताकि फेरि पनि हामीलाई काम गर्ने जुरोस्, फेरि पनि पीके फिल्म्सलाई हामीलाई फेरि अफर गरोस्। त्यही हो। Thank you.
सँगै हामी पनि चाहन्छौँ विशाल चौतारी टिभीमा यसै गरी इन्टरभ्यू फेरि पनि गर्न पाइयोस्।
Sure, thank you,
Thank you so much.
thank you, thank you, हस्, thank you.
thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।